ड्रेस देख्न सक्नुहुन्छ, यो चाहिँ नेवारी ड्रेस है, नेवारी डान्स नाचिरहनु भएको छ उहाँहरू चाहिँ। यो बाबुलाई मैले देखेँ जस्तो लाग्यो, टिकटकमा चाहिँ देखेको छु यो बाबुलाई चाहिँ मैले है। देख्न सक्नुहुन्छ यो चाहिँ विभिन्न प्रकारको सारङ्गीदेखि लिएर मादल हाम्रो। यो चाहिँ हाम्रो चाहिँ यो गोदन चाहिँ गाउनु भएको छ, नाच्नु भएको छ। दिदी चाहिँ कति मजाले नाच्नु भएको छ। यो चाहिँ हाम्रो संस्कृतिलाई चाहिँ फर्स्ट टाइम मेरो चाहिँ यो चाहिँ तामाङ चाहिँ यो हाम्रो अहिले कला देखाउनु भएको छ, उहाँहरूको संस्कृतिलाई चाहिँ बताउनु भएको छ। देख्नु सक्नु बताउने कुरा के भन्छ यसलाई, यो विभिन्न। Good morning, good morning, hello and namaste, welcome back to our channel. आशा रोक न। सो सम्पूर्णलाई मेरो युट्युब च्यानलमा welcome छ। आज म चाहिँ तलतिर जान लागेको आलु किन्न हेम्जामा। मनोजले मलाई पैसा दिन्छ कि नै थाहा छैन, तर म चाहिँ जान्छु यार हेम्जा आलु किन्न जान्छु। आज हेम्जामा मेला लाग्यो नि त, त्यही भएर चाहिँ। Good morning Manoj, good morning. आलु किन्न जान लाग्यो हेम्जामा, फेमस छ नि त आलु। सो धेरै पछि जोडिन पाउँदाखेरि एकदम खुसी लागिरहेको छ आफूले आफूलाई। र एक झन्डै झन्डै 12-13 दिनै भइसकेको छ कि अब। अस्तिदेखि बनाएको थिएँ, तपाईँहरूले लाइकै गर्नुहुन्न, भिडियोलाई सेयरै गर्नुहुन्न, कमेन्टै गर्नुहुन्न, त्यही भएर चाहिँ आजको दिन भने यस्तो रहेको छ। सुमन सर हो क्या? Good morning Suman sir, good morning, नमस्ते। सो हाम्रो यस सारङकोटको चाहिँ भ्यू चाहिँ यस्तो छ, आजको दिन रहेको छ मौसम, तर हिमाल खोलेको छ कि छैन? हिमाल त खोलेको छैन। हामी अब सुतिरहेको हुन्छ 8-9 बजीसम्म, त्यही भएर चाहिँ हिमाल खोलेछ खोलेको छैन, घाम लाग्छ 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 छैन थाहा हुँदैन। र अहिलेको पनि दृश्य यस्तो छ सारङकोटको चाहिँ। र धेरै पछि जोडिनु पाउँदाखेरि खुसी लागिरहेको छ। यो चाहिँ भन्ज्याङ हो, भन्ज्याङ मेरो। अनि यतातिर चाहिँ हाम्रो केबुल कार स्टेसन मैले देखाइरहेको हुन्छु हजुरहरूलाई। अनि हाम्रो राइडर चाहिँ अशोक भाइ। केबुल कार पनि चलिरहेको छैन। सो अब डाइरेक्ट तल गएर चाहिँ भेटिन्छ भाइ। धेरै धेरै धन्यवाद छ अशोक भाइ, राम्रोसँग जाऊ, सेफ ट्राभल।
तपाईँ जाने चाहिँ हुन्छ कि त?
यता जान्छु, त्यसपछि जान्छु कि यता अहिले 10 बजे 11 बजीतिर सुरु हुन्छ कि। यो बिहानै कहाँ खुल्छ त नि। जानु, आलु लिएर आउँछु म आलु। ल राम्रोसँग जाऊ है, बाई। र दर्शकवृन्द, अहिले पनि म यस जिरो चोकमा छु। अस्ति चाहिँ घटना भएको चाहिँ महिलामाथि प्रहार भएको चाहिँ यतातिर यो साइडतिर हो। उनीलाई चाहिँ एकदम व्यवस्थित हत्या गरेको थियो लामो तरबारले चाहिँ, 4 हातको भन्दा त्यो चाहिँ बिचरा यस्तरी हान्दैछ यार, बाटैमै हान्दैछ, यस्तै यस्तै हिँडेको बाटोमै, नर्मल यस्तै हिँडेको बाटोमा चाहिँ यसरी मान्छेलाई चाहिँ हानिदिनु भएको रहेछ। म यताबाट जानुपर्छ क्या। यो चाहिँ हाम्रो यतातिर जाने चाहिँ बागलुङ हो, लेक साइड जाने योतिर। अनि यो साइडतिर अस्ति नै यो आकाशे पुल हुँदै अनि सफाकिरा चोक, ठ्याक्क सफाकिरा चोकबाट चाहिँ अलि अगाडि गयो भने चाहिँ पृथ्वीको हाइवे हो। त्यहाँ चाहिँ मान्छेलाई चाहिँ हानिदिएर एउटा महिलामाथि चाहिँ विवश हत्या भएको रहेछ। अब नास्ता खानु पर्ला म पनि।
पनि यो अब भर्खरै यता चाहिँ मेला लागिरहेछ क्या हो, यता पनि कतातिर थाहा छैन। किनभने भर्खरै मान्छे यो चाहिँ चोकको अगाडितिर चाहिँ म झरिसकेको छु। यो बस पार्क पनि छ यहाँ, गाडीहरू पनि रोक्ने गर्छन्। फलफुल देख्न चाहन्छु। ग्रेप्स चाहिँ खान मिल्दैन क्या है, ग्रेप्स चाहिँ अस्ति नै देखाइरहेको थियो एकदम एक आधी दिनमै हुने कि कुहिहाल्ने। लास्ट चाहिँ भोक लागिरहेछ, यहाँ भोक लागिरहेछ। अब के गर्ने, खाजा खानु त चटपटे सटपटे फर्स्टमा। यो चाहिँ चटपटे एरिया हो, चटपटे पसलको एरिया। मान्छेको कुरा अब थाहा चाहिँ छैन क्या, भोक लागिरहेछ। पहिला चटपटे खानुपर्छ क्या हो। अनि त्यो भर्खरै बनाउनु। नमस्ते आन्टी, नमस्ते। आउनुहुन्छ भर्खर भएको उहाँबाट हिँडेको हिँडेको छ दिमाग खराब। भिडियो बनाउनु भइहाल्छ। आन्टी चाहिँ यहाँ सेटअप। नै नै भाइ, अन्त हेल्प गरिदिनु भयो है, हेल्पिङ ह्यान्ड पनि हुन्छ मान्छेहरू चाहिँ। बिचरा मिहिनेत गर्नुहुन्छ लास्टै सबैजनालाई चाहिँ। हिँड्दा हिँड्दा थाकिसक्यो यार। फलफुल चाहिँ धेरै धेरै मात्रामा देखेको छु अहिले चाहिँ। सबैजना चाहिँ फलफुलमा यतातिर चाहिँ मान्छेहरू पनि हुनुहुन्छ। म चाहिँ भर्खरै आएर रेस्ट गरेको छु यार। खुट्टा दुखेछ, खुट्टा पनि कालो भइसकेको छ यार। कहाँ हो? ए कालो भइसकेको छ। माथि आएकै केबल कार चढेको कि नै देखाउँछु म। चढेछ जस्तो लाग्यो अरे केबल कार। देख्नुभयो केबल कार? यो दर्शक हेर्नुहुन्छ फेवा नेवा वर्षको महोत्सवको 2082-83 सालमा। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सबै हाम्रो नेवारी ड्रेसमा। यो चाहिँ महोत्सवको लागि चाहिँ उद्घाटनको लागि होला। सम्पूर्ण विभिन्न ड्रेसमा हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। महोत्सवको यो उद्घाटनको लागि होला। हुन्छ, नेवारी ड्रेस, गुरुङ ड्रेस र यो हेर्नु सबै विभिन्न ड्रेसमा चाहिँ यो नेवार ड्रेस, पञ्चेबाजाको ड्रेस, गुरुङ ड्रेस अनि थारू ड्रेस पनि छ होला पछाडि। पञ्चेबाजाको लाइन छ। यता पनि यो के हो, अन्नपूर्ण केबल कारबाट बाबा साइकलमा आउनुभएको छ, देख्न सक्नुहुन्छ। एम्बुलेन्सको गाडी आएको छ। अहिले भने सबैतिर चाहिँ बन्द गरिएको छ। अब अघि बढ्न लागेको छ। यो चाहिँ उद्घाटनको लागि होला। यो महोत्सवतिर जान लाग्नुभएको छ उहाँहरू चाहिँ सम्पूर्ण आफ्नो पोसाकमा आउनुभएको छ। विभिन्न पोसाकमा चाहिँ उहाँहरू सबैजना सजिएर बस्नुभएको छ, सजिएर चाहिँ हिँड्नुभएको छ। आफ्नो कला आफ्नो संस्कृतिलाई चाहिँ जोगाउनु भएको छ। हेर्न सक्नुहुन्छ सबैजना चाहिँ पुलिस प्रशासनदेखि लिएर सबैहरू चाहिँ सबैजना चाहिँ एकदमै साथ दिनुभएको छ। दर्शक पनि हेर्न सक्नुहुन्छ यहाँ तरेली संस्कृति परिवार। हेर्न सक्नुहुन्छ घोडा पनि यहाँ अगाडि घोडाको कमानदेखि लिएर 31औँ फेवा नेवा यो महोत्सव यो पोखरामा सञ्चालन हुँदै गइरहेको छ। यो हाम्रो वर्ष वर्षमा चाहिँ हाम्रो यो तपाईँको मेला चाहिँ यो लाग्ने गर्दो रहेछ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। अब यो चाहिँ उद्घाटनको लागि होला। यो हेल्प डेस्क भन्ने चाहिँ यो एक्सट्रिम हेल्प डेस्क एकदम पपुलर छ।
ड्रेस देख्न सक्नुहुन्छ। यो चाहिँ नेवारी ड्रेस है, नेवारी डान्स नाचिरहनु भएको छ उहाँहरू चाहिँ। यो पोखराको ठ्याक्क हलन चौकदेखि अगाडि चाहिँ यो उता तपाईँको यो के भन्छ अब यता यो हाम्रो देवीज फलतिर जाने बाटोतिर पञ्चेबाजा चाहिँ दुई दुईवटा पञ्चेबाजा लामो रेली भइसकेको छ। दर्शक पनि हेर्न सक्नुहुन्छ यहाँ हजुरहरूले। एकदमै खुसी लागेको छ यसरी विभिन्न पोसाकमा देख्न पाउँदाखेरि, विभिन्न आफ्नो वेशभूषामा देख्न पाउँदाखेरि चाहिँ आफ्नो कला, आफ्नो डान्सलाई संरक्षण गर्नुभएको छ। सम्पूर्णले हेर्न सक्नुहुन्छ दर्शकबिन। दाइ, यो उडानको लागि हो? उद्घाटन हो? ए, अहिले सुरुमा ए कति दिन हुन्छ? हजुर, 3 दिन। 3 दिन हो? ए, यो हाम्रो यो वर्ष वर्षमा चाहिँ हुने गर्छ। यो अहिले भरि चाहिँ यो उद्घाटन हुन लागेको छ। देख्न सक्छ दर्शकबिन। यो चाहिँ अहिले चाहिँ उद्घाटन हुन गइरहेको छ। देख्न सक्नुहुन्छ वेशभूषामा चाहिँ। देख्नुहुन्छ यो चाहिँ हाम्रो नेवारी डान्स नाच्नुभएको छ उहाँहरू चाहिँ आफ्नो पोसाकमा चाहिँ सजिनु भएको छ, आफ्नो आफ्नो ड्रेसमा चाहिँ सजिनु भएको छ नेवारी ड्रेसमा। अह देख्न सक्नुहुन्छ यो हाम्रो प्यारा प्यारा नानीहरू चाहिँ यसरी नाच्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँ सजिनु भएको छ, मिसहरू पनि आउनुभएको छ उहाँ ड्रेसमा साइड लगाएर चाहिँ यो उद्घाटनको लागि चाहिँ उहाँहरू चाहिँ अहिले भने तपाईँको सबैजना चाहिँ आउनुभएको छ आफ्नो वेशभूषामा चाहिँ। पुलिस प्रशासन पनि उहाँहरू चाहिँ एकदमै खटिनु भएको छ। ट्राफिकदेखि लिएर सम्पूर्ण टिमहरू चाहिँ अहिले चाहिँ आउनुभएको छ सुरक्षाका लागि। भने यहाँ गाडीको पनि अब गाडीलाई चाहिँ एकछिन जान दिएको छैन, किनकि बिस्तारै बिस्तारै जानुभएको छ। रेली भनेको रेली गाडीले चाहिँ जान दिएको छ, किनकि हाम्रो चाहिँ रेली भइरहेको छ। हेर्न सक्नुहुन्छ त्यो चाहिँ अगाडि बढ्नुभएको छ। उद्घाटनको लागि चाहिँ सम्पूर्ण टिमहरू चाहिँ लगायत प्रहरी सरहरू पनि, हाम्रो प्रहरी सरहरू पनि एकदम लागि पर्नुभएको छ। आफ्नो उहाँहरूलाई चाहिँ सुरक्षा दिनुभएको छ। सम्पूर्ण ट्राफिकदेखि लिएर हाम्रो समितिदेखि लिएर सम्पूर्णलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ अहिले उद्घाटनको लागि चाहिँ जान लाग्नुभएको छ उहाँहरू चाहिँ। यो चाहिँ 31औँ महोत्सव हुन गइरहेको छ। यो चाहिँ अहिले चाहिँ उद्घाटनको लागि चाहिँ हेर्न सक्नुहुन्छ। तराई संस्कृति परिवार, अमरसिंह चोक, पोखरा 10, नेपाल।
स्थापना 2058मा चाहिँ, 2058मा चाहिँ यो स्थापना भएको थियो र देख्न सक्नुभयो यहाँ चाहिँ नाचिरहेको छ उहाँहरू आफ्नो पोसाकमा, आफ्नो ड्रेसमा सजिएको छ। सरी, अलिक बोल्न पनि आएन मलाई चाहिँ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यो चाहिँ हाम्रो पञ्चे बाजा, एकदमै पुरानो पञ्चे बाजा आफ्नो पोसाकमा चाहिँ सजिनु भएको छ। अब कतिको टाढा छ त्यो चाहिँ थाहा छैन। देख्न सक्नुहुन्छ हजुरले चाहिँ सबैजना चाहिँ खटिनु भएको छ, प्रहरी सरहरू पनि खटिनु भएको छ। नमस्ते, नमस्ते। हाम्रो राजकुमार सरलाई पनि मैले भेटिसकेको छु। सरहरूलाई पनि, हाम्रो बाराहीको सरहरू पनि यहाँ उपस्थित हुनुभएको छ। देख्न सक्नुहुन्छ उहाँले हाम्रो बाराहीको चाहिँ म्यानेजर सरहरू हुनुहुन्छ। उहाँहरू पनि जोइन हुनुभएको छ। यस बाराही हस्पिटालिटीको हाम्रा सरहरू पनि आउनुभएको छ। मेरो चाहिँ चार्ज सकिने जस्तो लाग्छ। उहाँ पनि दुईवटा चाहिँ पञ्चे बाजा चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरू चाहिँ दर्शकवृन्द। उहाँहरू चाहिँ यहाँ आमा समूहबाट पनि आउनुभएको छ। आमा समूहबाट चाहिँ देख्न सक्नुहुन्छ, कास्की देख्न सक्नुहुन्छ हजुरले, आमा समूहबाट पनि आउनुभएको छ। उहाँ यस महोत्सवलाई चाहिँ साथ दिनको लागि चाहिँ आफ्नो पोसाकमा चाहिँ आउनुभएको छ। विभिन्न पोसाकमा, रङ्गबिरङ्गी पोसाकहरूमा चाहिँ आउनुभएको छ यहाँ। यो चाहिँ हाम्रो अन्नपूर्ण केबल कारबाट पनि हाम्रो मान्छेहरू चाहिँ जोइन गर्नुभएको छ। पञ्चे बाजामा चाहिँ नाच्नुभएको छ अन्नपूर्णको हाम्रो दाइहरूले। यो चाहिँ महिलाहरूले चाहिँ, महिलाद्वारा चाहिँ यहाँ यस्तो पञ्चे बाजा चाहिँ बजाउनु भएको छ। देख्न सक्नुहुन्छ उहाँ चाहिँ अझ ब्यान्ड बाजा पनि आएको छ। यो चाहिँ प्रहरीको चाहिँ हाम्रो ब्यान्ड बाजा होला। देख्नुहुन्छ यो चाहिँ प्रहरीको चाहिँ ब्यान्ड बाजा होला। मैले चाहिँ यो चाहिँ प्रत्यक्ष लाइभ देख्दैछु है। मेरो चाहिँ फर्स्ट टाइम यो चाहिँ है। यो चाहिँ सेवा दिदी बहिनी समूह, एकता, सेवा एकता दिदी बहिनी समूहबाट चाहिँ आउनुभएको छ। आमाहरू आउनुभएको छ, आमा दिदीहरू आउनुभएको छ। यो चाहिँ श्री दिदी बहिनी समूह पोखरा 6 बैदामबाट कास्की बैदामबाट चाहिँ आमाहरू चाहिँ आउनुभएको छ। यस महोत्सवलाई चाहिँ भव्य र सभ्य गर्नको लागि चाहिँ उहाँहरू चाहिँ आउनुभएको छ। अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेवा तामाङ सेवा समाज पोखरा 6 बैदामबाट चाहिँ आउनुभएको छ। फेरि यहाँ यो चाहिँ तामाङ चाहिँ यो हाम्रो अहिले कला देखाउनु भएको छ, उहाँहरूको संस्कृतिलाई चाहिँ बताउनु भएको छ। देख्नु सक्नु यो बजाउने कुरा के भन्छ यसलाई, यो टुइङ यो बजाउनलाई चाहिँ के भन्छ, यो के अरे डम्फु हो, डम्फु अनि यो गिटार जस्तो छ, डम्फु बजाउनु भएको छ। अनि संस्कृतिलाई चाहिँ उहाँले चाहिँ बताउनु भएको छ। यो अहिले चाहिँ अब यहाँ उहाँहरू चाहिँ महोत्सवको लागि चाहिँ उद्घाटनको लागि चाहिँ आउनुभएको छ। दर्शकले हेर्न सक्नुहुन्छ। यता पनि यहाँ फेरि बुहारी समूह आमाहरू चाहिँ आउनुभएको छ, बुहारी समूहबाट चाहिँ आउनुभएको छ। फेरि अर्को प्रगति दिदी बहिनी समूह पोखरा 6 बैदाम कास्की स्थापना 2079मा चाहिँ देख्न सक्नुहुन्छ, सजिएर आउनुभएको छ है सम्पूर्ण चाहिँ। यता पनि ल यो चाहिँ के हो, यो प्रहरी चौकीबाट क्या हो, यो चाहिँ आर्मीबाट आउनुभएको छ क्या हो। ब्यान्ड बाजा चाहिँ फर्स्ट टाइम देख्दैछु यो ब्यान्ड बाजा, मैले लाइभ फर्स्ट टाइम देख्दैछु ब्यान्ड बाजा चाहिँ। अब दाइहरू बजाउँछ भन्ने मलाई आशा छ, तर बजाउनु भएन। पञ्चे बाजा चाहिँ 4-5 ओ धेरै नै लाइन छ। फेरि अर्को पञ्चे बाजा हामीले देख्न सक्छौँ। फेरि नौमती बाजा समिति भर्खरै बजाएर चाहिँ थाक्नु भएको छ। उहाँहरू चाहिँ आफ्नो पोसाकमा चाहिँ सजिनु भएको छ। यो अन्नपूर्ण आमा समूह, अन्नपूर्ण आमा समूहबाट चाहिँ अन्नपूर्ण आमा समूहबाट पनि आमाहरू चाहिँ बिचरा आउनुभएको छ यो उद्घाटनको लागि। देख्न सक्नुहुन्छ आफ्नो पोसाकमा चाहिँ सजिएर आउनुभएको छ। फेरि अर्को आमा समूह धेरै जसो यहाँ चाहिँ आमा समूहबाट पनि आउनुभएको छ। अन्नपूर्णदेखि लिएर 3-4वटा पञ्चे बाजा पनि मैले देख्न सकेँ यहाँ चाहिँ। अनि तपाईँको आर्मीको ब्यान्ड पनि अनि पुलिसको ब्यान्ड पनि यहाँ मैले देख्न सकेँ। यो चाहिँ अब रेलीको लागि हाम्रो यो 3 दिनको चाहिँ हाम्रो यो पोखरामा चाहिँ यो महोत्सव हुन गइरहेको छ। दर्शक पनि हेर्न सक्नुहुन्छ। मेरोमा फोनमा चार्ज पनि छैन। यो 20+ hotel all over Nepal, search in booking.com। अर्को पनि फेरि मैले देख्न सकेँ। फेरि दर्ता नम्बर 4813, 4813 हाम्रो यस सन्ची पनि नारी समूहबाट चाहिँ आउनुभएको छ। फेरि आफ्नो पोसाकमा चाहिँ रङ्गी बिचङ्गी, आहा कति राम्रो साडी लाएर चाहिँ आउनुभएको छ उहाँहरू चाहिँ सजिएर। यो जरेवा उज्यालो दिदी बहिनी समूह देख्नुहुन्छ, सबैजना चाहिँ रङ्गी बिचङ्गी साडीमा चाहिँ आउनुभएको छ। आमा चाहिँ नाच्नु देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पातले युवा भजन र सेवा समृद्ध समाजको आधारमा भजन समूह पोखरा महानगरपालिका 22 कुम्दी पातले युवा झन्डा दल। नेपाली फेरि पढ्ने आउँदैन फेरि। भक्ति भजन र सेवा समृद्ध समाजको आधार। ए बाबुलाई मैले देखेँ जस्तो लाग्यो, टिकटकमा चाहिँ देखेको छु यो बाबुलाई चाहिँ मैले है। उहाँहरू चाहिँ बाहिर तर देख्न सक्नुहुन्छ, यो भाइलाई चाहिँ मैले कता कता देखेँ जस्तो लाग्यो है, हेर्न सक्नुहुन्छ। नमुना आमा समूह पनि आउनुभएको छ है, हेर्न सक्नुहुन्छ। फेरि यति लामो छ कि रेली है, यति लामो छ कि 500देखि 1000 जना चाहिँ हाम्रो यस महोत्सवको लागि चाहिँ आउनुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै ठुलो र्‍याली भइरहेको छ। यता घाट हो कि हो? अब सारङ्गी देख्न सक्नुहुन्छ। यो चाहिँ विभिन्न प्रकारको सारङ्गीदेखि लिएर मादल, हाम्रो डम्फु बहिनीहरू चाहिँ यसरी बजाउनु भएको छ। स्थापना दिवस। लामा पनि हुन्छ है। पोखरा 13। यो चाहिँ हाम्रो गुरुङको है। हाम्रो फुपूहरू पनि आउनुभयो क्या हो, देख्न सकिन्छ क्या फुपूहरू। यो चाहिँ हाम्रो गुरुङको संस्कृति है, देख्न सक्नुहुन्छ। पाटन तमु समाज देख्न सक्नुहुन्छ। हाम्रो गुरुङको पोसाकमा चाहिँ सजिनु भएको छ, भाङ्ला लगाएर चाहिँ। नमस्ते, नमस्ते, नमस्ते। हाम्रो आमाहरू त फुपूहरू त आउनु भएन यहाँ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गुरुङ ड्रेसमा चाहिँ आफ्नो पोसाकमा चाहिँ आउनुभएको छ, देख्न सक्नुहुन्छ। एकदम ठुलो र्‍याली छ, देख्न सक्नुहुन्छ। यतातिर पनि हाम्रो फेरि अर्कै आमासम्म आउनुभएको छ। र्‍याली चाहिँ सकियो जस्तो लाग्यो फेरि है। अर्को पनि पञ्चेबाजा लगभग चार पाँचवटा चाहिँ पञ्चेबाजा छ। यहाँ चाहिँ अब तपाईँको हाम्रो सशस्त्र प्रहरीका प्रहरी जवानहरू पनि यहाँ खटिनु भएको छ है, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ, दिदी बहिनीहरूले पनि उहाँ पञ्चेबाजा बजाउनु भएको छ। र्‍याली चाहिँ सके जस्तो लाग्यो, लगभग 500देखि 1000 जना चाहिँ हुनुहुन्छ यहाँ है। प्रहरी दाइहरू र अनि सशस्त्र प्रहरी चाहिँ यहाँ चाहिँ उहाँले चाहिँ ड्युटी गर्नुभएको छ। यहाँहरू चाहिँ हेल्प गर्नुभएको छ उहाँलाई सम्पन्नको लागि चाहिँ यहाँ प्रहरी र सशस्त्र प्रहरी चाहिँ यहाँलाई देख्न सक्नुहुन्छ। उहाँले चाहिँ यस प्रोग्रामको लागि चाहिँ यहाँले चाहिँ भिडभाडलाई चाहिँ कन्ट्रोल गर्नुभएको छ। यो चाहिँ हाम्रो लामा गुरुङहरूको चाहिँ पहिलादेखि आइरहेको परम्परादेखि लिएर यो झ्याङ्ग्रो बजाउनु भएको छ। देख्न सक्नुहुन्छ, यो चाहिँ आर्मीको ब्यान्ड होला। यो चाहिँ मैले प्रत्यक्ष लाइभ देख्दैछु है, फर्स्ट टाइम मेरो चाहिँ। आमामामा, यहाँ आमाहरू चाहिँ नाच्नु भएको छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। ल है, ल है, ल। एकदमै खुसी लागिरहेको छ है। मान्छेहरू पनि भित्रदेखि बाहिर आउनुभएको छ, के भइरहेछ भनेर यहाँ चाहिँ, किनकि यहाँ महोत्सव हुन गइरहेको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो यो अन्नपूर्ण केबल कारबाट पनि आउनुभएको छ। ट्राफिक दाइहरू पनि एकदमै खटिनु भएको छ। यो रोडमा चाहिँ, हाइवेमा चाहिँ गाडीहरूलाई चाहिँ कन्ट्रोल चाहिँ यो आर्मीको ल, यो पुलिसको ब्यान्ड होला। सबै बाहिरबाट चाहिँ, भित्रबाट चाहिँ बाहिर आएर चाहिँ हेर्नुभएको छ दर्शकहरूले चाहिँ के भइरहेछ भनेर चाहिँ।
हाम्रो म्यानेजर अन्नपूर्णको म्यानेजर आउनुभएको छ। यो चाहिँ फेरि पानी होला है। दर्शकबिन मेला भनी अहिले भनी महोत्सव भनी चाहिँ यता लगाइरहेको छ।
होटल सम्पत्तिको संसारमा होटल सङ्घले गरेको यो माया होटल सङ्घ ऋणी छ यहाँहरूप्रति।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ सम्पूर्ण
होटल सङ्घले हृदयदेखि, मनदेखि, मुटुदेखि तपाईँलाई धन्यवाद र सल्युट प्रकट गरिरहेको छ।
टिमहरू चाहिँ आउनुभएको छ। यहाँ चाहिँ लगाइरहेको छ
आदरणीय अध्यक्ष लक्ष्मण सुवेदीज्यू र लगायत सिंहको टिमले तपाईँलाई धन्यवाद प्रकट गरिरहेको छ।
21औँ फेवा नेवा वर्षको महोत्सव 2080
अगाडि बढ्दै जानुहोला लगायत यो कुर्सीमा, कुर्सीमा आसीन भइदिनुको निम्ति हामी विनम्र अनुरोध गर्दछौँ।
देख्न सक्नुहुन्छ। यहाँ लगाइरहेको छ, यहाँ भइरहेको छ मेला चाहिँ।
यसै गरी देखिरहेको छौँ जरेबर उज्जवल दिदीबहिनी समूह, जरेबर उज्जवल दिदीबहिनी समूह पोखरा 6 मैदानदेखि आउनुभएका आदरणीय दिदीबहिनीहरू, अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू यहाँ आसन ग्रहण गरिदिनुको निम्ति म विनम्र अनुरोध गर्दछु।
दाइहरू पनि यहाँ बस्नुभएको छ, थाकेर चाहिँ सबैजना चाहिँ आउनुभएको छ। यसरी चाहिँ आमा समूह।
21औँ नववर्ष फेवा नववर्ष महोत्सव 2083 को आज पहिलो दिन यानि कि समनकाटको दिन।